उसले पो टन्न उसको बाउले कमाइदिएको थियो र करोड अरब भएर प्रधानमन्त्री बनिने पायो। हामी के गर्नु, भोट हाल्ने त्यसैले हामीले भत्काइदिने। यसरी डोजा ल्याएर त्यो के बालेन सरकारले, बालेन राजा वीरेन्द्रले पनि केही नगरेको, वीरेन्द्रले त के भन्नुहुन्थ्यो भने
अनि तपाईँ चाहिँ यहाँ भाडामा बस्नुहुन्थ्यो कि?
होइन मेरो त यहीँ हो पहिलादेखि, म सिधै मलाई यहाँ वरिपरिको मान्छेले मैले भाडा कोठा भाडा तिर्न नसकेर यहाँ ल्याएर राखेको मलाई। बालेनले 81 भत्काइदियो, किन भत्कायो? म 35 वर्ष भइसक्यो। हजुर,
तपाईँको गाउँ चाहिँ कहाँ हो? गाउँ कहाँ हो?
गाउँ मोरङ हो। मोरङमा केही नभएर 47 सालमा मेरो बाउले यताउति गरेर जाँड रक्सी खाएर यताउति गरेर सिधाइदिएर लास्टमा यहाँ काठमाडौँ आएर हामीहरू यता बसेर उयो आर्मी टोलमा बसेको छन्। त्यहाँका छिमेकीहरू अझै पनि छन्, उनीहरूले भन्छन् यिनीहरू कस्ता छन् भन्ने उनीहरूले भन्छन्।
भनेपछि तपाईँको चाहिँ कहीँ पनि केही पनि सम्पत्ति छैन?
छैन, काहीँ छैन, नाम निशानै छैन, मेरो परिवारमा पनि छैन, मसँग पनि छैन, कोहीसँग छैन।
सरकारले तपाईँहरूलाई समन्वय गर्नुभएको छ?
बालेनले गर्न खोजे के छानबिन नगरिकन 81 किन भत्काइदियो? 81 हो डोजा लाउनु राम्रो हो?
सरकारले त लैजान्छ भन्दै हुनुहुन्छ नि त।
होइन, सरकारले त लान्छ, मुखले त लान्छ नि, मुखले त यस्तो त लान्छ, कति भइसक्यो भइसक्यो, तातली भत्काइदियो लग्यो।
भनेपछि तपाईँहरूलाई चाहिँ भत्काउनु अथवा सर्नु मात्रै भन्नुभयो, कहाँ जाने भनेर भन्नुभएको छैन?
कसले भन्नु, कसैले केही पनि भनेको छैन भने 81 अहिले भर्खर आयो माइकिन, अहिले भर्खर, हिजो पनि आएको होइन, अस्ति पनि आएको होइन, पारी आएको थियो। यहाँको मान्छे आफसे आफ हुन त हो, यहाँको मान्छेहरू आफसे आफ भागे, भागेपछि अनि अहिले अप्ठ्यारो त हामी सुकुम्बासी, महा सुकुम्बासी पर्यो अब। महा महा महा
तपाईँहरूसँग हुकुमबासी पनि हुनुहुन्थ्यो भन्न खोज्नुभयो?
हुकुमबासी त नहुने होइन, छन्।
होइन, यो भनौँ न सरकारको जग्गा भनौँ अथवा यो खोला किनारका जग्गामा चाहिँ यसरी दुई चार तल्लाका घरहरू नै देखिन्छ। यसलाई चाहिँ अब तपाईँले त यहाँ 35 वर्ष बिताउनु भइसक्यो, कसरी हेर्नु भएको छ?
म के भन्छु भने यी भनेका के गरे भने विदेश गए, कोही दुबई गए, कोही साउदी गए, कोही कतार गए, कोही मलेसिया गए, कोही तामिलको खुकुरी पनि खाएर पनि कतिको मृत्यु पनि भयो यही बस्तीमा मान्छे है। त्यस्तारी बिस्तारी 20,000 30,000 यस्तो यस्तो जम्मा गरेर बनाए। कहिले एक महिनाको एउटा सेलेरीले एकचोटिको इँटा, अर्को सेलेरीले अर्कोचोटिको इँटाले गर्दा गर्दा यिनीहरूले बनाएका हुन्।
अनि यो सरकारी जग्गामा चाहिँ यसरी भवन बनाउन हुन्थेन भन्ने एउटा कल्पना भयो कि भएन?
सूचना त दिएको, मैले दिएको हो, नदिएको होइन, मैले दिएको सूचना दिएको। ए बाबा घर नभत्काउ, तिमीहरूलाई जस्ताकोलाई चाहिँ असली सुकुम्बासी भन्छ, यसलाई भन्दैन, ए बाबा भन्दैन, ए प्लिज भन्दैन भन्दाखेरि अब
भनेपछि सुकुम्बासी बसिरहेको ठाउँमा चाहिँ हुकुमबासीले राज गर्न आए।
त्यही हो। अब
अनि यो समय अलि अप्राप्त भएको तपाईँहरूलाई सामान सार्नलाई।
होइन, यो किनभने हुकुमबासीले राज भनेको।